नेपालको युरेनियममा विश्वको आँखा। भारतीय सञ्चार माध्यममा सनसनीपूर्ण समाचार प्रसारण, के हो यथार्थ? कति छ नेपालमा युरेनियम? कहाँ पुग्यो उत्खननको प्रयास? युरेनियम उत्खनन गरेर बेच्दा के नेपाल धनी बन्न सक्छ त? आजको एनपी रिपोर्टमा हामी युरेनियम के हो, यसको विषयमा विश्वभर किन यति धेरै चासो छ, यसबाट के के बन्छन्, नेपालमा कहाँ कहाँ पाइन्छ, यसको उत्खनन गरे के साँच्चै नेपाल धनी बन्न सक्छ त? यिनै विषयलाई प्राथमिकताका साथ उठाउने जमर्को गरेका छौँ। अमेरिका र इरान बीचको वार्ता अहिले एउटा विषयमा आएर अड्किएको छ, त्यो हो युरेनियम। इरानसँग करिब 120 देखि 150 किलोग्राम 60% सम्वर्धन गरिएको युरेनियम रहेको अमेरिकाको दाबी छ। तर इरानले भने अमेरिकी दाबीमा सत्यता नरहेको बताउँदै आएको छ। 60% सम्वर्धन भनेको आणविक हतियार बनाउन उपयुक्त हुने तहको अवस्था हो। अमेरिकाले उक्त युरेनियम आफूलाई सुम्पन दबाब दिइरहेको छ। केही किलोग्राम युरेनियमको लागि दुई शक्ति राष्ट्रहरू युद्ध गर्छन् भने यो कति महत्त्वपूर्ण होला, यसैबाट अनुमान लगाउन सकिन्छ। बेमौसमी बाजा भने जस्तै अहिले नेपालको युरेनियमले भारतीय बजार तताएको छ। भारतीय सञ्चार माध्यमहरूले नेपालको युरेनियम उत्खननको काम अमेरिकाले गर्ने भन्दै दाबीसहितका समाचार सामग्री प्रसारण गरिरहेका छन्। यो कुरा त्यत्तिकै आएको भने होइन। गत चैत 30 गते मुस्ताङमा रहेको युरेनियम नेपाली सेनाको रोहबरमा अमेरिकालाई दिने भन्ने अपुष्ट खबर एउटा नेपाली आर्थिक अनलाइनमा प्रकाशित भएको थियो। कुनै विश्वसनीय आधार बिना नै स्रोतको हवाला दिँदै लेखिएको समाचार आफैमा अपूर्ण थियो, जसलाई नेपाल फ्याक्ट चेकले भ्रामक भएको पुष्टि गरिसकेको छ। तर उक्त समाचार सामग्रीले नेपालमा भन्दा पनि दक्षिणी छिमेकी देश भारतमा भूकम्प ल्याए। अप्रिल 13मा नेपालमा यो समाचार प्रकाशित भएको थियो। त्यसको केही दिनमै भारतीय सञ्चार माध्यममा यसको चर्चा चुलिन थाल्यो, जसलाई त्यहाँका सानादेखि ठुला मूलधारका मिडियाले समेत निकै महत्त्वका साथ प्रसारण गरेका थिए। भारतीय मूलधारको सञ्चार माध्यम नवभारत टाइम्सले 19 अप्रिलमा नेपालले अरबौंको युरेनियम अमेरिकालाई सुम्पिँदै शीर्षकमा समाचार प्रकाशित गरेको थियो। त्यसपछि एबिपी न्युजदेखि अन्य ससाना युट्युब च्यानलहरूमा समेत यस्ता समाचारहरू छ्यापछ्याप्ती आउन थाले। के हो त युरेनियम? युरेनियम एक प्रकारको धातु हो। यो साधारणतया युरेनाइट, कार्बोनाइट र कफिटाइन जस्ता खानीमा पाइन्छ। प्राकृतिक रूपमा पाइने 1 किलो युरेनियममा करिब 0.7% मात्रै शुद्ध युरेनियम हुने गर्छ। नेपालको मुस्ताङमा 1,28,660 मेट्रिक टन युरेनियम रहेको अनुमान छ। मध्यम रेडिएसन भएका कारण यस क्षेत्रमा 0.3% देखि 0.7% शुद्ध युरेनियम हुन सक्ने अनुमान छ। तर त्यसमा कति शुद्धता छ भन्ने यकिन हुन सकेको छैन। 0.7% हुँदा 900 मेट्रिक टन युरेनियम निस्कन सक्ने अनुमान छ। खानीबाट निस्केको युरेनियम कुनै पनि प्रयोगमा आउँदैन। यसलाई इनरिचमेन्ट अर्थात् सम्वर्धन गरेर यु-235मा रूपान्तरण गरेपछि मात्रै प्रयोगमा ल्याउन सकिन्छ। प्राकृतिक रूपमा खानीमा रहेको युरेनियमलाई यु-238 भनिन्छ। प्राकृतिक युरेनियमलाई 5% इनरिचमेन्ट अर्थात् सम्वर्धन गर्दा ऊर्जाको लागि आणविक भट्टीहरूमा प्रयोग हुन्छ। त्यस्तै 20% सम्वर्धन गर्दा रिसर्च र मेडिकल उपकरणहरूमा प्रयोग हुन्छ भने त्योभन्दा बढी सम्वर्धन गरिएको युरेनियमलाई हानिकारक मानिन्छ। अहिले इरानसँग 60% सम्वर्धन गरिएको युरेनियम रहेको अमेरिकाको दाबी छ। 90% सम्वर्धन गरेको युरेनियम आणविक हतियार बनाउन प्रयोग हुन्छ। सम्वर्धन गरिएको 1 किलो युरेनियम पूर्ण रूपमा फिसन हुँदा करिब 3 लाख किलो कोइला जलाए बराबरको ऊर्जा उत्पन्न हुन्छ, जसले एक मध्यमवर्ग घर परिवारलाई हजारौँ वर्षसम्म बिजुली जलाउन पुग्छ। नेपालमा कहाँ कहाँ पाइन्छ, कति छ युरेनियम? खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा मुस्ताङ, सिन्धुली, मकवानपुर, बैतडी, गोरखा, काठमाडौं लगायतका 15 स्थानमा युरेनियम रहेको तथ्याङ्क छ।
विभागले 2076 सालमा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा मुस्ताङको लोमाथाङमा 1,28,660 मेट्रिक टन युरेनियम रहेको उल्लेख गरेको छ। ठूलो मात्रामा युरेनियमको भण्डारण रहेको अनुमान भएपछि अहिले नेपालको युरेनियममा विश्वका शक्ति राष्ट्रहरूको आँखा परेको छ। लामो समयको अध्ययनपछि सरकारले सन् 2014मा मुस्ताङको लोमाथाङमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ क्षेत्रफलमा उक्त परिमाणको युरेनियम हुन सक्ने अनुमान गरेको थियो, जुन क्षेत्रलाई अहिले नेपाली सेनाले रेखदेख गरिरहेको छ। त्यस्तै बैतडीको बङ्गाबगर, बागगोट, गोराङ क्षेत्रमा पनि करिब 212 मेट्रिक टन युरेनियम हुन सक्ने अनुमान छ। मकवानपुरको 3 भङ्गाले चुरे शिवालिक क्षेत्रमा सन् 1977मै युरेनियम रहेको पत्ता लागेको थियो। यो स्थानमा करिब 47 मेट्रिक टन हुन सक्ने खानी तथा भूगर्भ विभागको तथ्याङ्क छ। मकवानपुरमा परिमाणका हिसाबले कम युरेनियम देखिए पनि रेडिएसन उच्च भएको खानी विभागको अध्ययनले देखाएको छ, जुन मुस्ताङमा मध्यम रहेको छ। गोर्खाको आमपिपर क्षेत्रमा समेत रेडियोधर्मी म्याग्नेटाइट पाइन्छ। रेडियोधर्मी म्याग्नेटाइटमा युरेनियमभन्दा बढी थोरियमको मात्रा बढी हुन्छ। विभागले गरेको अध्ययनमा यस क्षेत्रमा करिब 700 ppm रेडियोधर्मी म्याग्नेटाइट रहेको छ। त्यस्तै काठमाडौँको शिवपुरीमा समेत युरेनियम रहेको विभागको तथ्याङ्क छ। नेपालको युरेनियम उत्खनन किन संवेदनशील छ? नेपालको भौगोलिक बनावट निकै जटिल रहेको छ। पछिल्लो समय जलवायु परिवर्तनको मुद्दा विश्वभरि उठेको समयमा पहाड र उच्च हिमाली क्षेत्रमा कुनै पनि खानीको उत्खनन गर्नु आफैमा एउटा अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्छ। त्यसमाथि युरेनियम जस्तो अति संवेदनशील धातुको उत्खननमा त विश्वभरिका शक्ति राष्ट्रहरूको होड चल्ने नै देखिन्छ। भूराजनीतिक रूपमा नेपाल निकै संवेदनशील क्षेत्रमा पर्छ। भारत र चीन दुवै आणविक हतियारले सुसज्जित देश हुन्। नेपालको युरेनियम उत्खननमा जुनसुकै देशले अग्रसरता देखाए पनि भारत र चीनको चासो धेरै रहन्छ। भौगोलिक रूपमा कमजोर भूबनौट र भूराजनीतिक रूपमा संवेदनशील नेपाल, त्यसमाथि तिब्बतको सिमाना नजिकै भएका कारण मुस्ताङको युरेनियम उत्खनन गर्न अझ जटिल छ। कतिपय अमेरिका विरोधीहरूले एमसिसी परियोजना नेपालको युरेनियम कब्जा गर्न अमेरिकाले चालेको चाल हो भन्ने गरेका थिए, तर त्यसमा कुनै सत्यता भने देखिएन। खानी तथा भूगर्भ विभागले गत वर्ष सार्वजनिक गरेको भूगर्भीय सम्भाव्यता नियामक ढाँचा र भूराजनीतिक अनिवार्यता रिपोर्टले नेपालमा युरेनियम खाने उत्खनन गर्न भूराजनीतिक, प्राविधिक, वातावरणीयदेखि स्वास्थ्य जोखिम समेत रहेको उल्लेख गरेको छ। राजर्षि जनक विश्वविद्यालयले गरेको एक अध्ययनमा मुस्ताङका स्थानीयले देशको आर्थिक विकासको लागि युरेनियम उत्खनन गर्नुपर्ने र त्यसको लागि व्यापक रूपमा स्थानीयको सहभागिता हुनुपर्ने उल्लेख छ। विदेशी वा सुपर पावरलाई दिन नहुने, विदेशीले स्रोत लुट्न सक्ने र देशको सार्वभौम सत्ता कमजोर हुने उनीहरूको धारणा रहेको उक्त अध्ययन प्रतिवेदनमा उल्लेख छ। स्थानीय 32 जनालाई सोधिएको प्रश्नमा 23 जनाले शर्तमा बेच्नुपर्ने बताएका थिए। उनीहरूले नेपाली सेनामाथि विश्वास भए पनि तत्कालीन सङ्घीय सरकारप्रति भने अविश्वास रहेको उल्लेख गरेका छन्। नेपालमा युरेनियमको खोजी। नेपालमा सन् 1970को दशकदेखि युरेनियम अन्वेषण हुन थालेको हो। खानी तथा भूगर्भ विभागले सन् 1970देखि 90सम्म सानो स्तरको रेडियो एक्टिभ सर्वेक्षण गरेका थिए, जसले शिवालिक क्षेत्रमा युरेनियमका सङ्केतहरू भेटाएको थियो। प्राविधिक रूपमा कमजोर र ल्याब सुविधा नभएका कारण युरेनियमको वास्तविक मात्रा भने पुष्टि हुन सकेन। सन् 1990देखि 2008सम्म थप भूगर्भीय नक्साङ्कन भए, जसले मकवानपुर, बैतडी, काठमाडौँको शिवपुरी जस्ता ठाउँमा थप अध्ययन गर्यो। यो समयमा पनि अध्ययनको लागि ठुला आधुनिक उपकरण भने विभागले पाउन सकेन। सन् 2008मा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको सदस्यता लिएपछि सन् 2012देखि भने नेपालले आइएइएबाट आधुनिक उपकरणहरू, प्राविधिक ज्ञान पाउँदै आएको छ। आइएइएले नेपालमा अन्तर्राष्ट्रिय न्युक्लियर सुरक्षा नियम पालना, प्राविधिक सहयोग, उपकरण र प्रशिक्षण सहयोग, वैज्ञानिक अनुसन्धान जस्ता सहयोग गर्दै आएको छ। नेपालले युरेनियम अन्वेषण समर्थन कार्यक्रम र रेडियोमेट्रिक सर्वेक्षण प्रशिक्षण जस्ता सहयोग पाउँदै आएको छ। आइएइएले टेक्निकल कोअपरेसन प्रोजेक्ट अन्तर्गत नेपालमा युरेनियम प्रोसेसिङ र इभ्यालुएसन सम्बन्धी परियोजना नै सञ्चालन गरेको छ। आइएइएको सदस्य भएपछि नेपालीहरूको क्षमता विस्तार भयो, जसकारण सन् 2014मा मुस्ताङको लोमाथाङ क्षेत्रमा ठूलो मात्रामा युरेनियम रहेको पत्ता लागेको थियो। के मुस्ताङको युरेनियमले नेपाल धनी बन्न सक्छ त? सन् 2014मा मुस्ताङमा ठूलो मात्रामा युरेनियमको भण्डारण भेटिएपछि युरेनियम उत्खनन गरेर बेच्दा नेपाल पनि तेल बेचेर धनी भएका खाडीका देश जस्तै धनी बन्ने धेरैले विश्लेषण गर्दै आएका छन्। केही विज्ञ र मूलधारका मिडियाबाट अनलाइन र युट्युबतर्फ सिफ्ट भएका कतिपय वरिष्ठ पत्रकारले समेत मुस्ताङको युरेनियम बेच्दा नेपालले धेरै ठूलो रकम प्राप्त गर्ने विश्लेषण गर्दै आएका छन्। तर तथ्याङ्क र अन्तर्राष्ट्रिय बजार मूल्य हेर्दा भने त्यस्तो देखिँदैन। खानी विभागको तथ्याङ्क अनुसार मुस्ताङमा 1,28,660 मेट्रिक टन युरेनियम हुन सक्ने अनुमान छ। यो येलो केक युरेनियम अर्थात् कच्चा युरेनियम हो। यसलाई प्रशोधन गर्दा अधिकतम 0.7% सम्म मात्रै शुद्ध युरेनियम निस्कन सक्ने अनुमान छ। 1,28,660 मेट्रिक टनबाट 0.7%का हिसाबले करिब 9,00,600 किलो युरेनियम निस्कन्छ। अहिले अन्तर्राष्ट्रिय बजारमा युरेनियमको मूल्य प्रति केजी $190 छ। यस हिसाबले मुस्ताङमा रहेको युरेनियम बेच्दा कुल 25 अर्ब रुपियाँ आर्जन हुने देखिन्छ। त्यो मूल्य भनेको कुल आम्दानी हो। हिमाली क्षेत्रमा उत्खनन गर्न अत्यन्त महँगो पर्ने सडक पूर्वाधार, प्रशोधन, सुरक्षा, रेडियो एक्टिभ ह्यान्डलिङ र वातावरणीय व्यवस्थापनमा कुल आयको 60% सम्म खर्च हुने गर्छ। यस हिसाबले नेपालको हातमा कुल 10 देखि 12 अर्ब रुपियाँ मात्रै पर्ने देखिन्छ। मुस्ताङसँगै नेपालका 25 ठाउँमा युरेनियमको सङ्केत देखिएका छन्। सबै ठाउँको युरेनियम उत्खनन गर्दा नेपालले 10,000 मेट्रिक टनसम्म युरेनियम बेच्न सक्ने सम्भावना छ। मकवानपुरमा उच्च रेडिएसन देखिएका कारण शुद्ध युरेनियमको मात्रा पनि धेरै हुन सक्ने विभागको अनुमान छ।